50 सालबाट यसको अस्तित्व समाप्त भयो। यो हाम्रो अभियान जो निर्णयका कारण हामीले सरकारी स्वास्थ्य सुविधा लिनबाट हामी वञ्चित भयौँ। 4 कट्ठा 13 धुर जमिन जो धरान अस्पतालको नाममा थियो, स्वास्थ्य मन्त्रालयले त्यो नाम, त्यो पनि सुनसरी मालपोत कार्यालयबाट हामीले प्रतिलिपि मागे अनुसार त्यो 2074 सालको नाममा गयो। हामीलाई त्यो जग्गा गएकोमा आपत्ति होइन, हामीलाई आपत्ति जनताले पाइरहेको सुविधा, स्वास्थ्यसँग सम्बन्धित सुविधा, बिमासँग सम्बन्धित जुन सुविधा छ त्यो सुविधा अपहरण भएकोमा हामीलाई चिन्ता लागेको छ। धरान नगर अस्पताल चाहियो, धरानमै अस्पताल चाहियो भन्ने निर्णयमा दबाब दिनका लागि यहाँलाई एकजुट हुन र मूल समितिमा आबद्ध हुन समेत म आह्वान गर्न चाहन्छु। आजको यो सभामा आउनुहुने सम्पूर्ण लब्ध प्रतिष्ठित महानुभावहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, प्रतिष्ठित महानुभावहरू, सभासदहरू, प्रदेश प्रमुखज्यू, सबैलाई स्वागत गर्दिन म यस अभियानका अभियन्ता श्री महेश श्रेष्ठज्यूलाई म डायसमा निमन्त्रणा गर्दछु।
व्यक्तित्वहरू, जनप्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। नमस्कार, जो जनता। म धराने, हामी धराने र हाम्रो धरान भन्ने सन्दर्भबाट हामी प्रेरित भएको कुरो हुनुको अर्थ बोकिरहँदा धरानको समस्या पनि त हाम्रो हो। हामी अहिले तत्कालका निम्ति केही देखिएका अभियन्ताहरूबाट यो अभियानलाई अगाडि बढाउन हामीले चाह्यौँ र यसका निम्ति हाम्रा जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्य, टिओलका साथीहरू र जनसमुदायहरूबाट साथ समर्थन पाए पछाडि हामी केही कदम अगाडि बढ्ने जमर्को गरेका छौँ। हामी तपाईँहरूलाई के अवगत गराउन चाहन्छौँ भने धरान अस्पतालको इतिहास हाम्रो भर्खरै राजेन्द्र सरले राखिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न। स्वास्थ्य बिमा सेवा ऐन अन्तर्गतबाट जब हरेक स्थानीय निकायमा 753वटा निकायमा आफ्नै आधारभूत स्वास्थ्य केन्द्र हुनुपर्ने, नगर अस्पताल, पालिका अस्पतालहरू हुनुपर्ने भन्ने सर्कुलर भइसके पछाडि 2080 साल माघ 5 गतेको सर्कुलर निर्देशन जारी भए पछाडि विभिन्न स्वास्थ्य केन्द्र, विभिन्न महानगरपालिका, उपमहानगरपालिका, पालिकाहरू लगायतले आफ्नो अस्पतालहरू तयार गर्ने क्रममा लगभग धेरैले तयार पारेको र पछिल्लो क्रममा प्रथम सेवा बिन्दुको रूपमा नरहेका र त्यहाँनिरका पछिल्लो क्रममा 3 महिनाभित्रमा त्यो ठाउँहरूमा पनि नगर अस्पताल अथवा आधारभूत स्वास्थ्य केन्द्र हुनुपर्छ भन्ने सर्कुलर भएको कुरो हामीले पाइरहेका छौँ, जसको कारणले गर्दाखेरि अहिले हामी बीपी प्रतिष्ठानबाटै प्रथम सेवा बिन्दुको रूपमा उपचार पाउने थलोको रूपमा 3 महिनाको लागि पाइरहेको अवस्था छ। त्यो 3 महिना अवधिपछि के हुन्छ भन्ने कुराले हामीलाई पिरलो। 3 महिनापछि अब हामी आफै अगाडि प्रदेश सरकार, सङ्घीय सरकार र कहाँ कहाँसम्म जानुपर्ने हो, हामी जानुपर्छ र त्यसका निम्ति हाम्रा वडा अध्यक्षहरू, वार्डका सदस्यहरू, हाम्रा टिओलका साथीहरू र जनताहरू र समाजसेवी र पूर्व जनप्रतिनिधिहरू, वर्तमान जनप्रतिनिधिहरू सबैले साथ लिएर उहाँहरूको साथ सहयोगको साथमा हामी अगाडि बढ्ने हो भने धरान अस्पताल अब सम्भव छ भन्ने कुरा हामीलाई लागेको छ र त्यही सम्भव हुन सक्छ र त्यसका यो यो मोडालिटीबाट बनाउन सकिन्छ भन्ने सन्दर्भको आज हामीले अवधारणा पत्र प्रस्तुत गर्दैछौँ।
ठुला अस्पतालहरू त धेरै हुन्छन्। हामी काठमाडौँ जान्छौँ, काठमाडौँमा प्रत्येक टोलै पछि, वार्डै पछि ठुल्ठुला अस्पताल छन् र पनि त्यहाँ सरकारी अस्पतालमा उत्तिकै भिड छ। सरकारी अस्पताल त्यहाँ पनि चलिरहेछ। सरकारी अस्पताल सरकारी सेवाका लागि हो, सरकारी अस्पताल जनताको सुविधाको लागि हो, सरकारी अस्पताल आम नागरिक र गरिब जनताको सेवाको लागि हो। त्यस कारणले गर्दा सरकारी अस्पताल आवश्यक छ। हामी सरकारी अस्पताल विहीन कार्यपालिका हौँ। यो विहीन कार्यपालिकाको विहीनताको अवस्थालाई चिर्दै 753 स्थानीय निकायमा चाहिने स्वास्थ्य सुविधासँग सम्बन्धित यो मागलाई हामीले बुलन्द बनाएर लानुपर्छ। यसका लागि हामीले अवधारणा पत्र एउटा तयार गरेका छौँ। यो अवधारणा पत्र वाचन गर्ने अनुमति माग्दछु। सामाजिक पक्ष, आर्थिक रूपमा कमजोर र मध्यम वर्गलाई उपचारमा ठुलो खर्च लाग्ने समस्याको समाधान, बिमा प्रणाली। नीतिगत पक्ष, नेपाल सरकारको सबैका लागि स्वास्थ्य सेवा नीतिलाई स्थानीय स्तरमा कार्यान्वयन गर्ने माध्यम। निर्वाह, धरानबाट गुमेको सरकारी अस्पतालको पुनर्स्थापना। स्थानीय सरकारले। नम्बर 5, स्वास्थ्य बिमा सेवासँगको सम्बन्ध। दुईटै मोडेलमा स्वास्थ्य बिमा लागू गरिनु अनिवार्य छ। बिमा सेवा सफल बनाउने उपाय नवीकरण, सेवा प्रमाणीकरण प्रणाली लागू गर्ने, अनलाइन र मोबाइल एपद्वारा सेवा प्रवाह गर्ने, सेवा प्याकेज मातृ शिशु एनसिडिज अस्पताल स्थापना गरिनुपर्दछ, जसमा बीपी प्रतिष्ठान वा सङ्घीय सरकारसँग आवश्यकता अनुसार रणनीतिक साझेदारी गर्ने मोडेल बन्न सक्दछ। निर्णयार्थ निष्कर्ष, धरान उपमहानगरपालिकाको वर्तमान स्वास्थ्य आवश्यकता, जनसङ्ख्या चाप गर्दा नगरवासीका लागि शीघ्र, सुलभ, बिमा अनुकूल र गुणस्तरीय उपचार सेवा सुनिश्चित गर्न स्थानीय सरकारद्वारा सञ्चालन हुने गरी पुरानो धरान अस्पताल, जो एक सरकारी अस्पताल थियो, लाई बिउताउने गरी धरान नगर अस्पताल नै सबैभन्दा उपयुक्त मोडल हुन सक्छ, जसले भविष्यमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र सङ्घीय सरकारसँग समन्वय गर्दै सेवा विस्तार गर्न सक्दछ। धरान अस्पताल पुनर्स्थापना अभियान 2082। यो अवधारणा पत्रमा जम्मा दुईटा मोडेल प्रस्ताव गरिएको। दोस्रो मोडेल हो, यदि त्यस्तो हुँदैन भने स्थानीय निकाय अन्तर्गत 753वटा स्थानीय निकायसँग स्वास्थ्य केन्द्र चाहिन्छ र त्यो स्वास्थ्य केन्द्रको रूपमा धरान नगरपालिका उपमहानगरपालिकाद्वारा सञ्चालित नगर अस्पताल दोस्रो मोडेल हो। र यसै सन्दर्भमा यिनै दुईटा मोडेलका कुरालाई लिएर मैले अहिले भिसीका लागि प्रत्याशीहरू डाक्टर विक्रम श्रेष्ठ र डाक्टर सञ्जीव कुमार शर्मा, निमित्त भिसी पनि हुनुहुन्छ उहाँहरूसँग यही बारेमा छलफल गर्न मैले टेलिफोन वार्ता गरेको थिएँ। उहाँहरू दुईजनै काठमाडौँ हुनुहुँदो रहेछ। टेलिफोन वार्ता गरेको थिएँ। डाक्टर विक्रम श्रेष्ठले के भन्नुभयो भने हाम्रो धरान अस्पताल पहिलेदेखि नै थियो, दाताहरूले दिएर निर्माण भएको अस्पताल, त्यस कारणले धरान अस्पताल स्थापना हुनुपर्छ भन्ने कुरामा दुई मतै छैन। म भिसी भएर आएँ भने तपाईँहरू ढुक्क पर्नुहोस्, धरान अस्पताल चल्छ। डाक्टर विक्रम श्रेष्ठको वर्ड, डाक्टर सञ्जीव शर्माको वर्ड, त्यहाँ नगर अस्पताल हुनु नगरवासीको लागि हितमा छ, नगरवासीको पहुँचका लागि हितमा छ। बीपीकै एक्सटेन्सन हस्पिटलको रूपमा पनि हामी चलाइदिन सक्छौँ। नगरपालिकाले नगर अस्पतालको खर्च धान्न सक्दैन, हामी नै एक्सटेन्सन हस्पिटल पनि चलाउन सक्छौँ, उहाँले दिएको वर्ड। त्यसकारणले दुवै भिसीका प्रत्याशीहरूले धरान अस्पताल हुनुपर्छ भन्ने कुरामा पोजिटिभ भ्यू राख्नुभएको छ। बीपीसँग हाम्रो वैरभाव हुँदै होइन, हामीलाई त हाम्रो आँगनमा अस्पताल चाहियो भन्ने कुरा मात्रै हो। शिवखेडाको प्रसङ्ग पनि अघि मैले भने। त्यसैले यो अवधारणा पत्रमा दुईटा मोडल प्रस्ताव गरिएको छ र तेस्रो विकल्पका रूपमा बीपीले एक्सटेन्सन गर्ने, एक्सटेन्सन हस्पिटल भनेर जुन प्रस्ताव गरेको छ र धरान नगरमा अस्पताल चाहिन्छ, हामी पनि सहयोग गर्न तयार छौँ भनेर जुन विक्रम डाक्टर साहबले भन्नुभएको छ, त्यो मोडल पनि हाम्रो लागि उपयुक्त हुन सक्छ भन्दै यो अवधारणा पत्र छलफलका लागि, बहसका लागि फ्लोर खुल्ला गर्नुभन्दा पहिला यसको टिपोटकर्ताको रूपमा म अभियन्ता ठाकुर प्रसाद कार्की, ठाकुर बहादुर कार्की र अभियन्ता टीका राईज्यूलाई यहाँ टिपोट कर्ताको रूपमा आएर बसिदिन पनि अनुरोध गर्दछु। र फ्लोर खुल्ला गर्नुभन्दा पहिला म हाम्रो बिचमा पूर्व नगर प्रमुख श्री तिलक राईज्यूको आगमन भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। दुईपल्ट तीनवटा मन्त्रीहरूलाई लगेर, प्रधानमन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई र अर्थमन्त्रीलाई समेत लगेर ज्ञापन पत्र बुझाउनु भएको छ। कोशी प्रदेशका माननीय सांसद यशोदा कायस्थज्यूलाई म 5 मिनटको समय दिएर आफ्ना अनुभवहरू, आफ्ना कुराहरू भनिदिन म यहाँ डायसमा निमन्त्रणा गर्दछु।
यो 2077 सालमा जब कोभिड विक्रान्त भयो, एकदमै ठप्प भएर संसार नै एकदम अस्तव्यस्त भइरहेको थियो, त्यो अवस्थामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना लागेर हाम्रा उद्योगपतिहरू 3जना व्यक्ति यहाँ हाम्रो निधन भयो। उहाँहरूको निधन भएपछि आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिहान 3 बजे रातिदेखि उठेर हामीले सेवा सुविधा लिन जाँदाखेरि पनि हामीले सेवा सुविधा पाउन सकिरहेको छैनौँ। त्यसकारण मैले आफ्नो जनप्रतिनिधिको हैसियतले मैले एउटा समाजमा जनताले दुःख पाइरहेको कुरालाई मैले गएर काम गर्नुपर्छ। जनतामुखी भएर म जहिले पनि समाजको लागि समर्पित भएर काम गर्ने एउटा समाजसेवी पनि हो। धरानको विकासको लागि हाम्रो घर परिवारले ठुलो योगदान गरिरहेको छ शिक्षा र स्वास्थ्यको क्षेत्रबाट। त्यसकारण मैले 2081 साल चैत्र 3 गते मैले प्रधानमन्त्रीज्यूलाई गएर भेटेँ र आफ्नै लेटर प्याडमा लगेर धरानमा नगर अस्पताल नभएको कारणले गर्दा सर्वसाधारण जनताले धेरै दुःख भोग्नु परिरहेको छ। यही शब्द मैले आफ्नो लेटर प्याडमा लगेर बुझाएँ। त्यसपछि 5 गते आइतबारको दिन मैले स्वास्थ्य मन्त्रीज्यू र अर्थमन्त्रीज्यूलाई धरानमा रहेका हाम्रा धेरै धरानी जनताहरूलाई पनि त्यहाँ आह्वान गरेँ र त्यो आह्वान गरेको साथीहरू पनि मसँग साथमा हुनुहुन्थ्यो र उहाँहरूले पनि मलाई साथ दिनुभयो। र आज धरानमा धेरै प्रकारका जटिल समस्याहरू आइरहेको छ। धरान एउटा ऐतिहासिक रूपमा पूर्वको एउटा व्यापारिक केन्द्रको रूपमा स्थापित भएको सहर हो। त्यसकारण यहाँ धेरै प्रकारको खानेपानीको समस्या त नगर स्थापना हुँदादेखि नै समस्या आइरहेको छ। खानेपानी त पहिल्यैदेखि समस्या ल्याउन सक्छु भन्ने विश्वासले मैले त्यो काम गरेको थिएँ। र आज त्यो पत्र मैले यहाँ जुन मैले दर्ता गराएको थिएँ प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, स्वास्थ्य मन्त्रीज्यूलाई, यो दर्ता गरेको कागज मैले नगरसभामा मेयर साहबको हातमा लगेर दर्ता गराएँ धरान नगरपालिकामा। र उहाँ पनि पोजिटिभ कुरा गर्नुभयो, हुन्छ म्याडमज्यू हामी गर्छौँ भन्नुभयो। र उहाँहरूले कार्यपालिकाको बैठकको निर्णय र धरान नगरपालिकाले एउटा पत्र, मागपत्र, धरान अस्पतालको मागपत्र लिएर आउनुहोस् भन्नुभयो। र हाम्रो स्वास्थ्य मन्त्रीज्यूले त्यति ल्याउनु भयो भने स्वास्थ्यको क्षेत्रमा बजेट 18 करोड पैसा छुट्याएको हुन्छ र तपाईँहरूलाई म तुरुन्तै यो नगर अस्पताल बनाउनलाई सहयोग गर्छु भन्नुभयो स्वास्थ्य मन्त्रीज्यूले। अगाडि बढाउनुहोस्, धरानी जनताले एक ढिक्का भएर अब नगर अस्पताल बनाउनुपर्छ। जुन एउटा हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एसियाकै नमुना हस्पिटल छ, त्यो एउटा हस्पिटलले धेरै डाक्टरहरू उत्पादन गर्ने काम गरिरहेको छ, सेवा दिइरहेको छ। तर पनि अहिले हामीलाई आवश्यकता रहेको छ। सरकारी अस्पतालबाट हामीले धेरै 198वटा सेवा निःशुल्क रूपमा पाउने कुराहरू हामीले चुकाइराख्नु परेको छ। एउटा सुत्केरी महिलाले पाउनुपर्ने सेवा सुविधाहरू पनि हामीले पाउन सकेका छैनौँ। त्यसकारण एउटा सिटामल र जीवनजल पनि हामीले किनेर खानुपर्ने अवस्था छ धरानमा। र यो अवस्थामा पुग्दाखेरि हाम्रा आदरणीय सर राजेन्द्र सरसँग मैले सल्लाह गरिरहेको थिएँ। र आज मलाई खुसी लागेको छ, मलाई गर्व लागेको छ, धरानी जनताले मलाई भोट दिएर जनप्रतिनिधिको रूपमा स्थापित गर्नुभएको छ। र तर धरानी जनताको लागि सधैँभरि सद्भाव राखेर सेवामा समर्पित भएर काम अगाडि बढाइरहेको छु। र हाम्रो एउटा आजको यो भेला भव्य र सभ्य रूपमा उपस्थित छ, खुसी लागेको छ। र हामीहरूले एउटा जनप्रतिनिधिले गर्नु पनि जनताको माग।
गर्न चाहन्छु। 2 नम्बर वडाका वडाध्यक्ष श्री रमेश, उहाँको स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै 15 नम्बर वडाका वडाध्यक्ष श्री नरेश इबारमज्यू आउनुभएको छ, उहाँको पनि म स्वागत सम्मान गर्छु। आदरणीय भवानी ढकाल दाईलाई देखिरहेको छु, श्याम प्रधान दाईलाई देखिरहेको छु, म भैरवमान श्रेष्ठ दाईलाई देखिरहेको छु, म हरिश श्रेष्ठ दाईलाई देखिरहेको छु, हिम ओझा दाईलाई। यसरी व्यापक मात्रामा नगरका मेयरका हाम्रो सामूहिक आवाज, हाम्रो सान्दर्भिक आवाज, त्यस कारणले यो धरान अस्पताल स्थापनाका लागि महत्त्वपूर्ण हुन्छ भन्ने तमाम महानुभावहरूलाई म स्वागत सम्मान।